हुँदैन के खान्छु गर्छ फेरि हान्यो, गर्छ फेरि हान्यो। परार साल दिएको दिदी नेपालमा तिमी र 17 मुजा परिसकेको थियो। अघि त्यहाँ कार्यक्रममा देख्छु 3 मुजा मात्र छ। शौचालय बनाइदिनु पर्यो, टोयलेट बनाइदिनु पर्यो, खालि एउटा चाहिँ ब्यानर झुन्डाइदिएर मात्र हुँदैन, आउने तुरुक्क आउने चित्त आइहाल्छ, रोक्ने कसरी? भनी खोजी हेरे पाइन कतु दुईटा, मैले लाउने कुटु कसम यो हो। तपाईँ दाजु विवाहित कि म्यारिड हो? हजुर, म्यारिड कि विवाहित? पछाडि पनि मान्छे हुनुहुन्छ? मान्छे? हेलो, पछाडि मान्छे हुनुहुन्छ होइन? अलिकति यो थोरै बढाइदिउँ न, यो कहाँ है? थोरै दाजु। हजुर सबैजना रामेछाप नजिकबाट छ हेर्नुहोस्, भेट भयो साह्रै खुसी लाग्यो। पछाडि मान्छे हुनुहुँदो रहेछ। यो यसरी चाहिँ हामी स्कुलमा नपढ्दाखेरि हेर्थ्यौँ कि केटीहरूसँग, आज दिदी र मेरो केही पेरेन्ट बस्न जस्तो छ है। यसो गर्दा फेरि म फेरि यसो गर्दा फेरि यसो दिँदै गर्छु कि मुस्कान छ भन्नु रहेछ। यसो गर्दा चाहिँ त्यो स्कुलतिर पेरेन्ट बस्दाखेरि यसो यसो हेरिन्थ्यो। त्यस्तै भएर झझल्को आयो त यो 17 मुजा परेर विदेश गाउँमा आएर मलाई। हजुरहरू पिँधे पनि गर्नु होला, पिँधे गरेर ताली चाहिँ नबजाउनु होला, पोखिन सक्छ। पाउनुभयो भने खेर जान सक्छ, यो म गएर केही पनि हुँदैन, फेरि आउन सक्छु। बेर गइसकेपछि गाह्रो हुन्छ नि त, यो पाउन्ड कमाउनु कति डाउन हुनुपर्छ यो देशमा हामीलाई थाहा छ नि। हजुरहरू सबैजना रामेछापको हुनुहुँदो रहेछ। म चाहिँ खोटाङको कच्चा पत्थरको उदयपुरको फ्याक्ट्री भएर निस्केको मान्छे। अनि खासमा युके मेरो सेकेन्ड भ्रमण हो। पहिला हामी 2 वर्ष अगाडि आएको थियौँ, अनि यसपालि चाहिँ म भर्खर भर्खर भयो, दुईवटा प्रोग्राम सकेँ। अब एउटा हाम्रो प्रोग्राम सकेर म चाहिँ फर्किँदैछु। रामेछाप नजिकको जिल्ला हो, रामेछापको दुई चारवटा जिल्ला प्रोग्राम गर्ने सिलसिलामा म पुगेको छु। हाम्रो दाजुसँग चाहिँ पोहोर साल पनि हाम्रो भेटघाट भएको थियो होइन। अनि रामेछाप चाहिँ मेरो नजिकै जिल्ला, खोटाङ सँगैसँगैको जिल्ला, रामेछापको दुई चारवटा जिल्ला घुम्ने क्रममा पुगेको छु। हजुरहरूको जिल्लामा गएर हामीले हाँस्य टेली श्रृङ्खला हाक्का हाक्कीको हामीले 8-10 भाग खिचेर पनि आएको छौँ। हामी गुराँसे गाविस दोलम्बा साइडतिर गएर खिचेर पनि आएको थियौँ। त्यतातिर जाँदाखेरि मोटरसाइकलमा गएको थिएँ, त्यतिखेर झझल्को आयो मलाई। लगभग म तपाईँको यो के अरे यो दोलाघाटदेखि म चाहिँ कच्ची रोड गएको थिएँ, अनि एक्लै गएको थिएँ, म्याप हेर्दै गएको होइन। बिच बाटोमा गइसकेपछि थोरै मोटरसाइकल त यताको यस्तो बाटो पनि हुन्न हाम्रो गाउँमा, हाम्रो देशमा तपाईँलाई थाहै छ। तर थोरै बाटो भए पनि आफ्नो जिल्ला आफ्नो गाउँ घुम्नुको मजा अर्कै। गएको बिच बाटोमा गएर मोटरसाइकल यस्तो मजाले फसेर यति मजाले मेरो इन्जिन बिग्रियो, स्टार्ट हुन मान्दै मानेन, कम्ती गाह्रो भएन, एक्लै थिएँ फेरि। साँचो घटना है हजुरहरू। यति स्टार्ट हाने स्टार्ट हुनै मान्दैन, बाइक हान्छु हुँदैन, के खान्छु गर्छ फेरि हान्यो, गर्छ फेरि हान्यो, गर्छ, स्टार्ट हुँदै भएन। पछि अन्तिममा के भयो भन्दाखेरि रामेछापतिर जाँदै गरेको एउटा ट्रक आइपुग्यो। त्यो ट्रकमा चाहिँ उहाँका चाहिँ साथीहरूले दुई चारजना आएर उहाँहरूले सहायता गरेर गाडीमा लगाइदिएर मलाई लगिदिनु भयो क्या। उहाँबाट पछाडि चाहिँ मैले बनाएर आएँ। अनि त्यस पछाडि चाहिँ मैले के ठानेँ भनेदेखि नेपालमा सबै डाँका फटा मात्र होइन छन्, राम्रा सहयोग गर्ने मान्छेहरू पनि व्यवहार छन्। त्यो राम्रा सहयोग गर्ने मान्छे एकदम हृदयको साह्रै नै राम्रो मान्छे चाहिँ रामेछापमै रहेछ। हजुरहरू पनि पर्नुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि यसो भन्दै गर्दा ओहो भाइले त साह्रै ठुलो बाँधिनु लाउ भनेर फेरि यस्तो दिन थाल्नु होला नि, ए अब पाउन थापेर म यसो भने गाह्रो छ है हजुरहरू, मलाई समस्या छ होइन। अनि नेपालबाट देश आउँदाखेरि, विदेश आउँदाखेरि नेपाल र विदेशसँग तुलना गर्न मन लागिहाल्छ। जताबाट गए पनि हेर्नुहोस् है, आफ्नो गाउँको आफ्नो देशको कता कता यहाँसँग कम्पेरिजन गर्न मन लागिहाल्छ। त्यो भएको हिसाबले युकेमा त जुन खालको परिवेश देखिन्छ, यो परिवेश यो खालको विकास हाम्रो देशमा पनि भइदियो कस्तो हुन्थ्यो होला। अचम्मको कुरा चाहिँ के लाग्यो भने हामी छोरा मान्छे ठुलो भ्रममा बाँचिरहेका छौँ दाजु। हेर्नुहोस् मा कसम, छोरा मान्छेले यति ठुलो भ्रममा बाँचिरहेको छौँ, आदि जस्तो 60% हामी छोरी मान्छेको कस्मेटिकमा विश्वास गर्दो रहेछौँ, 40% मात्र अर्ग्यानिक अनुहार हुँदो रहेछ, 60% त सबै तपाईँको कस्मेटिक हुँदो रहेछ। कसरी थाहा भयो भन्दा त्यो पनि युकेमा आएर थाहा भएको। परार साल दिएको दिदी नेपालमा तिमी र 17 मुजा परिसकेको थियो। अघि त्यहाँ कार्यक्रममा देख्छु 3 मुजा मात्र छ, के भन्छु त। पछि बुझ्दै जाँदा ल थाहा भयो यहाँको त कस्मेटिकको प्रयोग रहेछ नि त है। त्यही भएर अर्ग्यानिक अनुहार। अब यो अर्ग्यानिक अनुहार चाहिँ हामीले कहिले देख्न पाउने होला यो अनुहारले भन्छु घरिघरि। खासमा छोरा मान्छे हामी साँच्चै नै पीडितै हौँ, लगाउनेदेखि लिएर हरेक कुरामा लगाउने। अब हेर्नुहोस् है, छोरी मान्छे यिनीहरू 17 थरीका दिदी यसो गर्नुभयो, 17 थरीको लुगा हुन्छन्। उहाँहरूको तल नङदेखि माथि शिरको कपालसम्मलाई लाउने चिज बनाइदिएका छन् कम्पनीले। हाम्रो लागि के बनाइदिएछ? अब यो एउटा सर्ट, एउटा प्यान्ट, हतै भएदेखि एउटा गन्जी, अनि एउटा बल्ल बल्ल हाफ प्यान्ट आएको छ, केही पनि छैन। जुन हेरौँ दराजैभरि प्यान्ट सर्ट टी सर्ट। छोरी मान्छेको हेर्नुपर्छ मोजादेखि सुरु हुन्छ। मोजा पनि कस्तो डिजाइनको ए गरेर लाउने कि उ गरेर लाउने कि हाफ लाउने कि यत्रो लाउने कि कत्रो लाउने, साइज साइजको हुन्छ। अनि त्यहाँबाट सुरु हुँदै हुँदै जान्छ माथिसम्म हरेक हरेक कुराहरू कम्पनीले छोरी मान्छेको लागि बनाइदिएको छ। अनि कस्मेटिकको कुराहरू त्यस्तै लाउने, यहाँ तपाईँको नङदेखि लिएर औँठीदेखि लिएर घडीदेखि लिएर प्रत्येक कुरा। एकचोटि मेकअप गर्न बस्नु पऱ्यो भने तपाईँहरूलाई कम्तीमा 2 घन्टा कन्फर्म लाग्छ नि। नरिसाउनुहोस् है, 100% लाग्छ, किनभने मेरो पनि त श्रीमती छ नि त। मेरो श्रीमती चाहिँ अझ नराम्री छ, राम्री बन्नलाई त उसले त अझै टाइम त लाग्नु पऱ्यो। अझ उसले कहिलेकाहीँ उसले भ्याउँदैन र म कहिलेकाहीँ गएर जुटले हानिदिन्छु यसो यसो हालेर लापडी हाल। अनि त्यसरी गर्नुपर्छ त्यो भएको हिसाबले। अनि संसारमा धेरै जस्तो चाहिँ विकास या भनौँ धेरै जस्तो अगाडि बढ्ने अलिकति छोरा मान्छेले किन देखिँदो रहेछ त भन्दाखेरि फुर्सदिलो चाहिँ छोरा मान्छे रहेछ र अरू टाइममा धेरै डाइभर्ट हुन पाइँदो रहेछ। अनि छोरी मान्छेलाई चाहिँ यो संसारको धेरै कुराहरूले चाहिँ तपाईँहरूलाई अल्मलाएको रहेछ। त्यही भएर तपाईँहरू छोरा मान्छे भन्दा अलिकति पछाडि हुनुहुँदो रहेछ। आज अलिकति कुरा छोडेर अगाडि आउनुभयो भने हामीलाई तपाईँले TOW टुवा पारिदिनुहुन्छ होला, मलाई त्यो थाहा छ। इङ्ग्लिस TOW टुवा, मेरो त्यस्तो छ इङ्ग्लिस फेरि। त्यो भएको हिसाबले हजुरहरूको यो भेटमा आइपुग्दाखेरि मैले सोचिरहेको थिएँ के गरेर के कस्तो कार्यक्रम होला भन्ने सोचेको थिएँ। मलाई चाहिँ फेरि ठुलो ठुलो कार्यक्रम मन पर्दैन, कसम होला भगवान कसम मन पर्दैन। यसरी नै दुई चारजना भेट भयो, भलाकुसारी गरे, गफ जस्तो गरे पनि हुने, यसो हाँस्न पनि मजा आउने। अनि नजिक नजिक भइसकेपछि कसको गन्ध कस्तो आउँछ हाँसे पछाडि त्यो सेन्ट पनि सुँघ्न पाउने क्या होइन। त्यो भएको हिसाबले म चाहिँ सुँगुर खाएर आएको छु, धेरै हाँस्यो भने तपाईँहरूलाई ह्वास्स चट्नी फेरि याद आउन सक्छ, म हाँसिनँ। अब हामी खासमा आज अनिललाई चेपेर हामी आएको छौँ। अब तपाईँहरूले हामीलाई बोलाइदिनु भयो, विशेष धन्यवाद छ। अनि हजुरहरू अघि नै जानुपर्ने मान्छे होला जहाँसम्म मलाई लाग्छ। तपाईँहरूलाई धेरै थेगेर राख्नु भएको छ दाइले। बेला बेलामा हामीलाई मेसेज आइरहेको थियो, हामीले पनि छिटोभन्दा छिटोमा सकिरहेको छौँ। फेरि उतारी पर्खिरहेको छ, लास्टमा चाहिँ फेरि ककटेल पार्टीमा गएर यस्तो नाच्नु पर्ने छ अरे। हिजो नाचेको ढिङ दुखेर भन्नुहुन्छ भने हिटमा आएर नाच्न थाली गयो। फेरि त्यसमाथि दुई चारजना चेलीमेटी राम्री राम्री आउँछ, पापी आँखा यसो हेरेर गयो नाचेको, बेलुका सुत्ने बेला पता फतक फतक परेर भगवान कसम धन्न यहाँको टोइलेट अलिक राम्रो हुन्छ र मात्र यसरी बस्नु मिल्छ र मात्रै गरियो। हाम्रो त देश यसरी गर्न पनि नसक्ने, भगवान कसम नसक्ने, कसम नसक्ने। र अर्को कुरा के भने धेरै कुरा ब्रिटेनले संसारलाई धेरै कुराहरू सिकायो, सिभिलाइजेसनदेखि लिएर राजनीतिकदेखि लिएर अर्थतन्त्र हरेक कुराहरू ब्रिटेनले संसारलाई सिकायो। तर नेपालबाट अझै पनि ब्रिटेनले एउटा चिज सिकि नै रहेको छ। के भन्न सोध्नुहोस् न, तपाईँलाई थाहा छ कि छैन? हामी गाउँघरतिर जाँदाखेरि टोयलेट गरेर पातले पुछेर फाल्थ्यौँ, तर यहाँनिर पातको चाहिँ नयाँ स्वरूप चाहिँ उहाँले कागजले अहिलेसम्म पनि प्रयोग गरिरहनु हुँदो रहेछ, कागज झुन्डाइरहनु हुँदो रहेछ। नेपालबाट त्यो ठुलो कुरा उहाँले सिकिरहनु भएको छ। अहिलेसम्म हेर्नु त हाम्रो विरासत उहाँहरूले टिकाइराख्नु भएको छ। कम त खुसी लाग्छ मलाई। आजभोलि नेपालमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको छ। ए बाबा, मान्छेलाई आयो नि भनेदेखि चाहिँ गर्ने चाहिँ के त? कि त त्यो दिशामुक्त क्षेत्र घोषणा गरिसकेपछि सार्वजनिक शौचालय बनाइदिनु पर्यो, टोयलेट बनाइदिनु पर्यो। खालि एउटा चाहिँ ब्यानर झुन्डाइदिएर मात्र हुँदैन, आउने तुरुक्क आउने चित्त आइहाल्छ। रोक्ने कसरी? रोक्ने कसरी? यो छ्या भन्ने कुरो होइन, 100% यो प्राकृतिक नियम हो। मान्छेलाई दिशा आउँछ गर्नै पर्छ, पिसाब आउँछ तुरुक्क पार्नै पर्छ। अझ यो बियर खाइसकेपछि कतिचोटि जानुपर्छ दिनमा, ल भन्नुहोस् त। त्यो भएको हिसाबले खुल्ला दिशामुक्त क्षेत्र मात्र भनेर पनि भएन, शौचालय पनि बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो नेपालमा सिकाइदिनु पर्यो हजुरहरूले। र बियर धेर खाँदा पनि तुरुक तुरुक धेर जान्छ हजुरहरू बिस्तारै थोरै ठिक्क खाने होला। हजुरहरू खाँदै नखानु भन्ने होइन, ठिक्क खाने हो। संसार यस्तै छ जिन्दगानी। दिदी देख्दै हुनुहुन्छ नि मलाई होइन? ठ्याक्कै हजुरको रामेछापतिरकै जङ्गलतिरकै बङ्करको अनुहार याद आइरह होला है। ल धन्यवाद हजुरहरूलाई। अब हामी गीत गाउन पाइएला नपाइएला, अब चेलीले एउटा मात्र हामीसँग माइक छ होइन, टाइमिङ छुट्यो भने चाहिँ कसरी गाउनु गर्नु? एउटाले कसरी हुन्छ? टाइमिङ छुटेपछि अब हिटमा आएर यता टाइम जान्छ, त्यसो भए क्वाचै भन्छ।
अब उता जाँदाखेरि तपाईँको दुईटा दाँत झर्ला, उहाँ दाइले मलाई मार्दैन, मेरो बुढा गएर के गर्नु त्यसो भए गाँठो परेन। त्यो मिलेको चाहिँ पर्छ होला। हजुरहरू लिँदै पनि गर्नुहोस्, जाँदै पनि गर्छ यताबाट। ल के एक दुईवटा हामी गाइदिउँ त हजुरहरू, आफ्नै घर परिवार हो, यसलाई चाहिँ हजुरहरूले अन्यथा नसम्झेर फर्मल यो प्रोग्राम पनि होइन, होइन?
राम्रो चाहिँ हुन्छ हुँदैन होइन।
कस्तो हुँदैन हौ, कस्तो हुँदैन, यस्तो गरा गरा यस्तो स्वर छ मान्छेले, कस्तो दामी आउँछ स्वर, 100% राम्रो आउँछ। मेरो स्वर बेला
हुन गएमा चाहिँ सरी माफ।
दाजु तपाईँ पनि सङ्गीत विशेषज्ञ हुनुहुन्छ, आज मेरो सुर हेर्नुहोस् है, संसारमा नभएको सुर र ताल आउँदैछ यहाँ। के बोल्नु, ए बोल्नु भन्दा नि यहाँ सुँगुरको मासु यहाँ आइसक्यो। मलाई चाहिँ फेरि के भएको, बेलायतको सुँगुर चाहिँ कसमै मिठो लाग्ने, त्यो गाउँको चाहिँ त्यो चिज खा हुन्छ नि त, त्यो गाउँमा चाहिँ त्यो आची क्रिम खा हुन्छ, यता चाहिँ आइसक्रिम खाँदो रहेछ। हाम्रोतिर आइसक्रिम खान्छ र मिठो हुन्छ, फ्लेभर फ्लेभरको आउँछ हेर्नुहोस्, फेरि 84 व्यञ्जन खाएको हुन्छ र मासु पनि मिठो आउँछ। यताको त एउटै मात्र दाना पानीले गर्दा फ्याटफुल जाँदो रहेछ हजुर। त्यही भएर मान्छेले पनि गाँठे हेर्दा मात्र चमक्क यस्तो कुद्दामा थल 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 गर्छ नि हौ। हाम्रोतिरको हेर्नु त छोरी चेलीहरू कति टाइट छ, धक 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 हिँडाउने केही हल्लिँदैन, सिधा बाँस जस्तो हिँड्ने हो नि त। यो चाहिँ पनि प्योर नेपाली हो भनेर परम्परा थाहा हुन्छ है। के भयो त, जानुहोस् न त भयो। त्यो केटीले चोइटा खसक्क घुसार्ने बित्तिकै गीत बजिहाल्छ, सिटी आयो, पेन ड्राइभ आयो, त्यतिखेर थिएन नि त। अनि त्यतिखेर रिलवाला क्यासेटहरू लाएर बजाइन्थ्यो गाउँमा। अनि त्यतिखेर बजाउँदा बजाउँदै घरिघरि त्यो रिल चाहिँ तानी पठाउँथ्यो क्या, थाहा छैन हजुरहरूलाई, क्यासेटले त्यो रिल तान्थ्यो, रिल तान्दाखेरि त्यसको गीतको आवाज पनि अर्कै हुन्थ्यो क्या। तर त्यो आवाज चाहिँ कस्तो आउँदो रहेछ, एकजना सुन्नु, पूर्वमा निकै गुन्जेको गीत, शम्भु राईको गीत थियो, चलेछ बतास सुस्तारी बनै सारा, र मेरो बाउ पनि गाउँथे, युकेमा छ क्या कोइला खानको मेला लागेको कोइला कति फल्यो कति बुढाले लाउँथ्यो। अनि जाँदाखेरि सेतै थियो, फर्किँदाखेरि तिमीले रात रातले दर बगेर फर्केर आयो। अनि बुवाको नाम पनि काला लाग्दैन भने आमाको नाम चाहिँ पुतली हो फेरि, हेर्नुहोस् है। अनि त्यतिखेर खोटाङमा अहिले पनि क्या है, उताबाट चाहिँ कोइला खानबाट क्यासेट लिएर आएछ, परबाट गीत बजाउँदै चलेछ बतास गाउँमा गाउने भयो। म पनि सानो सानो थिएँ, नाङ्गै कुद्थेँ, अब गाउँघरतिर कटु देख्थेँ, कहाँ पाइयोस् होइन। आजभोलि त मान्छेले कटु लाउन छोडे, पाउँदाखेरि त त्यो नपाउँदा कसरी गर्ने होइन। त्यतिखेर बाउले क्यासेट बजाउँदै आउँछ, ठ्याक्कै आगोमा आइसकेपछि त्यो रिलको चक्का चाहिँ क्यासेटले तान्यो क्या, तान्दाखेरि त्यसको आवाज पनि अर्को सुन्नुहोस् है, चलेछ बतास सुस्तारी बनै सारा, र क्यासेटभित्र मान्छे हुँदैन, मान्छे हुँदैन क्यासेटभित्र होइन। अब संसार यस्तो छ कि जति डेभलप हुँदै गयो, जति विकास हुँदै गयो, विनाश पनि हुँदै जान्छ भन्थ्यो। अब फेरि गीत आउँछ नि, अब उहाँको गीत छ होइन, उहाँको परिचय हजुरलाई थाहा पनि भयो। अब चाहिँ अब अहिले पछिल्लो समय यहीँ बस्ने चेली हो, तर उहाँकै चेलीबेटी क्याथोलिकमा बस्नुहुन्छ। म चाहिँ उहाँकै घर छेउछाउमा बस्छु, अनि उहाँहरूले सामान दिएर गाडीमा कुद्दैछु क्या, गाह्रो त यहाँ त मान्छे कसैले हुँदो रहेछ नि। अब नेपालमा भइँदैन न त लाइसेन्स नभए पनि कुदाउनु पाइन्छ। आजले भन्नु यहाँ त नमिल्दो रहेछ नि नियम कडा। यो जिन्दगी मात्र आफ्नो हजुर हेर्नुहोस्, खालि उनीहरूको अधीनमा हिँड्नु पर्ने, ठुक्का गाडीमा पनि आफ्नो स्पिडले कुद्नु पर्यो, 40मा हिँड भन्छ त्यतिकै कुद्नु पर्यो। ए साथीभाइ मलाई बिस्तारै जान्छु नि प्लिज भन्न पनि पाइएन। कस्तो अर्काको लागि जितेको जितेको हेर्नुहोस् त, युकेमा ठुक्क जिन्दगी। मलाई त ठिक लागेन हजुरहरू, तपाईँलाई के लाग्यो मलाई थाहा छैन। जे जस्तै हाम्रै नेपाल ठिक छ, यहाँ त चोरलाई त छुन पनि पाइँदैन अरे, के खालको नियम? हाम्रोतिर चोर आएको त्यसको अनुहार त केटाको केटीको बनाएर पठाइन्छ चोर। यहाँ त मरिन्छ चुर्छु लिएर जा सुन भन्न पनि पाइएन नि। अटो सर्टीमा सुन चोरीले ठुलो काण्ड मचाइरहेको छ आजभोलि। चोरले चाहिँ चोर खुटुक्क आउँछ अरे, हेरेर भन्नुपर्ने रे, लैजा ऊ त्यहाँ पनि छ है, त्यो पनि लैजा, ए उता छुट्यो मेरो बुढाको एउटा औँठी छ लिएर जा, सबै लिएर पठाउनु पर्ने चोरलाई। कति म 3 महिना जति अब भिसा लाएर चोर्ने काम गरेर आउँछु जस्तो लाग्छ। कलाकार आयो भने पनि यस्तै हो, उता यसो कोयलपुर भएर त जान पाइँदैन, फर्किँदाखेरि बुढीले पनि चिनेन यता यता कति चिल्लाएको भन्दै यतातिर छु, ओहो कति पर्छ त ठ्याक्कै 3 कति पहिलो भएको बुढी भन्छ, बुढी त त्यो डन्डो फ्रेन्ड भन्छ, यो चाहिँ खुसी भनेर प्लेजिङ गर्छ। त्यस पछाडि बुढी मगाएर मेरो पालमा हाइसम्म हुन्थ्यो। अनि उहाँको गीत अहिले म त्रिविक्रम पहिलो त्रिविक्रमको टल टल टल्किने भन्ने गीत गाउँदै हुन्छ। म पनि साथ दिन्छु, सुने पनि नसुने पनि कान चाहिँ ठाडो पारेर सुन्नु होला, किनभने यहाँ प्रविधिले काम गर्न भने आफ्नै जीवनको प्रविधि युज गर्नुपर्छ क्या। तपाईँहरूसँग भएको यो कानको प्रविधिलाई ठाडो पार्नु होला, नसुने पनि राम्रो सुनिन्छ ल। हाल्नुहोस् त। जिन्दगी कता कता भ्याउनु मैले, यता भ्याउनु कि यता भ्याउनु कि त्यता भ्याउनु कि पिसा उठ्दैछ उता पनि भ्याउनु, कता टोइलेट दाजु रेडी गर्दै गर्नु पर्यो नि त। अब गीतहरू त आजभोलि यस्तो यस्ता आउँदैछ, अनि बच्चाहरूलाई पनि त उनीहरूको मानसिक तनाव हुन्छ। बाल मनोविज्ञानमा गीतहरू कहिले बनियो, अनि बिचराहरूले के गरोस्, भएकै गीतलाई बाल मनोविज्ञानमा शब्दमा ढालेर गाउँदै थियो नेपालमा। मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, जुनै गीतमा पनि मुटुकै कुरा छ अहिलेसम्म भनौँ न। अनि बच्चाले त्यही गीतलाई बिचरा यताउता गरेर उनीहरूको बाल मनोविज्ञानको शब्द त लाउनु पऱ्यो नि त दिदी हजुर हो क्या भन्नु न। अनि त्यहाँ दुईजना तिनजना बच्चाहरू कटु लाएर खेल्दै रहेछ, एकजना नानीहरू गाउँदै थियो, कटु माग्यो तिमीले मैले लाउनु पर्छ, कटु नै दिए कुरी कुरी गर्छ, भोलि भनी खोजी हेरे पाइन कटु दुईटा, मैले लाउने कुटु कसम यही हो एउटा। ल बिचरा बच्चाहरूलाई पनि त तनाव छ नि त, उनीहरूको विज्ञान मनोविज्ञानमा कहिले गीत बनेर खालि माया प्रीतिको गीत मात्र आए, माया प्रीतिको उता भन्छ कुटुमा कुटु सुपारी दारुमा कुटु, सुपारी खानेलाई त ठिकै छ, मद्यपान नगर्ने त्यो चाहिँ धुम्रपान नगर्नेहरूलाई त त्यो ठिक भएन नि त। हामी जस्तो मासु खानेलाई पनि त गीत बनाउनु पर्यो। ए कुटुमा कुटु सुँगुरको मुटु तरकारी भुटु, कुटुमा कुटु सुँगुरको मुटु, कति हामी खुसी हुन्थ्यो होला। आखिर दर्शक र श्रोता भनेको प्रेमकै लागि मात्र हुन्छ। ल हेर्नुहोस्, जुनै गीतमा पनि मुटुको मात्र कुरा हेर्नुहोस् है चेलीबेटी, उहिलेदेखि अहिलेसम्म एउटा घर परिवारमा बस्ने छोराछोरीले त्यस्तो भेदभाव गर्नु मिल्दैन नि त। यो शरीरको अङ्ग पनि त मुटु मात्र त होइन, सबैको आफ्नो आफ्नो काम छ नि त, अरूको पनि त अङ्गको पनि त तपाईँको चाहिँ वर्णन गर्नु पऱ्यो नि त गीतहरूमा। उहिलेदेखि सुन्नुहोस् त, मुटु त्यहाँबाट सुरु भएको गीत मुटुको, मुटु छुने लुम्लेको हावाले मनै छुने ल जानु त्यहाँ आयो, यतापट्टि आयो मुटु माग्यो तिमीले, के त जुनै गीतमा मुटु मुटु मुटु, बिचरा त्यो त खोज्छ होला, कति रिस उठ्दो होला, कलेजोभन्दा कति तनाव हुँदो होला बिचरा। तिनजना केटी हिँडिरहेको छ, एकजना मात्र वा तपाईँ कति केटीहरूमा फेरि अलिकति दाढी शोभा हुन्छ अरे मैले सुनेको। अनि त्यस्तो हुन्छ अरे। अब बिचरा यतातिर अरू केटीहरूलाई पनि त हुनसक्छ नि त। अब एउटा गीत सुन्नु है, धोका दियौ तिमीले, म रुन नि सक्छु है, मुटुभित्र घाउ लाग्यो। हेर्नुहोस् है, मुटुभित्र घाउ लागेपछि मान्छे हाँस्दो रहेछ, त्यहाँ हाँस्यो नि त, मुटुभित्र घाउ लाग्यो हाँसेको हेर्दा त मुटुभित्र घाउ लाग्दा हाँस्छ त कोही पनि, अलिकति चोट पऱ्यो भने त रुएर ठहरे जान्छ मान्छे, मुटुभित्र घाउ लाग्दा हाँस्छ हा हा। अब यो मुटुको ठाउँमा अरू एकचोटि चाहिँ हालिदिउँ न त, अर्को एउटा अङ्ग पनि हालिदिएँ दिदी, हजुर हालिदिएँ मैले यतै सिटी, ल मुटुको ठाउँमा अर्को हालिदिएँ दिदी मैले। अब मुटुको ठाउँमा एउटा हालौँ, धोका दियौ तिमीले मुटुको ठाउँमा फोक्सोभित्र घाउ लाग्यो हा हा हा। अब घाउ लागेपछि हा गर्दैन, यसो गर्छ, फोक्सोभित्र घाउ लाग्यो आयो गरेपछि कब्जियत हुँदाखेरि गाउने गीत जस्तो क्या। अब हाम्रो नेपालमा थरी थरीका गायकहरू छन्, यहाँ त एकदम सुर र तालको कति ठाउँमा चाहिँ सम्मान हुन्छ, तर हाम्रो देशमा चाहिँ रोगी रोग अनि बिमारका खानी भएका गायकहरू छन्। तपाईँहरूलाई थाहा छ योगेश्वर अमात्य भन्ने, तपाईँहरूले चिन्नुहुन्छ, यस्तो गाउनुहुन्छ होला। कब्जियत हुने रहेछ उहाँलाई।
निकै कब्जियतको चाहिँ उहाँले एक्सर्साइज गर्नुहुन्छ। अरू देशमा चाहिँ यस्तो रोगी गायकहरू, हाम्रोमा चाहिँ अहिलेसम्म उहाँको जान गएको छैन। त्यति बेलादेखि गरेको अहिलेसम्म मलाई बाँधेर रुखमा यसरी गाएर गायो भने कसरी गाउँदैन, मलाई त सधैँ आयो आउँदै आउने मेरो बोली नै फुटेन होला क्या। त्यस्तै त्यस्तो हुन्छ, तर बोली फुटेन, के गरे बोली नै फुटेन। क्यान क्यान। अब गीतमा मान्छेहरू गायकबाट गायक प्रभावित हुन्छन्। जस्तै अहिले चलेका गायकहरूबाट नयाँ गायक एकछिन बस्नु न, थेचारिदिनुहोस् तपाईँ एकछिन, यहाँ थेचारिदिनुहोस्, आउनुहोस् आउनुहोस्, यहाँ मुन्टिनुहोस्, त्यसलाई गाडिदिनुहोस्। यो चाहिँ हजुरहरूले यहाँ युकेमा आइसकेपछि हाम्रो नेपालको अर्ग्यानिक भाषा तपाईँहरूले बिर्सिसक्नुभयो होला भनेर स्मरण मात्र गराएको है, गाडिनुहोस्। अनि अहिले नयाँ गायकहरू, नव गायकहरू पुराना गायकहरूसँग चाहिँ तपाईँहरू एकदम चाहिँ भनौँ न उहाँहरू चाहिँ भनौँ न एउटा चाहिँ नि राजेश पाण्डेको स्वर सुनेर अहिलेका गायकहरू नव गायकहरू त्यस्तै कपी गर्न खोज्छ। त्यो चाहिँ एउटा चाहिँ नि भनौँ न गायकहरूसँग चाहिँ इम्प्रेसन भएको। तर मान्छेबाट मान्छे मात्र जिन्दगीमा इम्प्रेसन नहुँदो रहेछ। गायकबाट गायक मात्र इम्प्रेसन हुँदैन, मान्छेबाट मान्छे मात्र इम्प्रेसन हुँदैन जिन्दगीमा। सुन्नुहोस्, मान्छेहरू जनावरबाट पनि प्रभावित भएर गीत गाएको छ हाम्रो नेपालमा। पहिला तपाईँलाई थाहा छ नवीन के भट्टराई भन्ने सुन्नु भएको छ, अहिले त अलिक पछाडि हुनुहुन्छ। नवीन के भट्टराईले गीत गाएको यस्तो हिट भयो, यस्तो हिट भयो, तर त्यो गीत चाहिँ मैले बोकाबाट प्रभावित भएर गाउनु भएको छ। ल सुन्नुहोस् है, ल सुन्नुहोस्, त्यो बोकाबाट प्रभावित भइसकेपछि त्यो गीत गाउनुभयो, उहाँ सुपर डुपर हिट। उहाँको गीत सुन्नुहोस् न एउटा, आँखामा हामी सिम्पल रूपमा गाउँदा चाहिँ त्यसलाई कसरी गाउँछौँ भन्दाखेरि आँखा, ए यो पनि हुन्छ हेर्दै गर है, आँखामा तिमीलाई पाउँछु त्यो गीतलाई चाहिँ मैले बोकाबाट प्रभावित भएर यसरी गाउनुभयो। आँखामा पाउँछु आँखामा, त्यो बोकाबाट प्रभावित भएर गाएको गीत सुपर डुपर हिट। अब उहाँ हेर्नुहोस्, इन्डियामा तपाईँको अमिताभ बच्चन बिचरा उहाँ हलदारमा पनि उहाँलाई नपत्याएको गरेर उहाँको बानी राख्नु पर्दाखेरि सुपर डुपर हिरो किन हिरो भयो भन्दाखेरि भैँसीबाट प्रभावित हुनुभएको छ उहाँ त। उहाँको एउटा सेन्स भन्ने फिल्म आएको एकचोटि, बाप लगते हैं लेकिन नेम हिट सेन्स भन्छ। त्यसरी समग्रमा सिम्पल तरिकाले त्यो होइन, रिश्ते में तो तेरे पूरे लगते हैं लेकिन नेम हिट सेन्स भन्छु होला हामी चाहिँ, उसले चाहिँ भैँसीबाट प्रभावित भयो, रिश्ते में तो तेरे बाप लगते हैं लेकिन सेन्स नाम से सेन्स ठ्याक्क सुपर डुपर अहिले हेर्नु त करोडपति पनि, आफू नेपालको कलाकार यसो रोडपति। मेरो जिन्दगी कस्तो देशमा जन्मेछु, यही मान्छे इन्डियामा जन्म्यो भने अहिले कति करोडपति हुन्थ्यो। साला एउटा ससुराली नपत्याएर 30-30 वर्षसम्म भर्जी हिँड्दैछु म। तपाईँलाई थाहा छ कति पीडा छ मेरो मनभित्र। मलाई आज रुन दिनुहोस् तपाईँ, म रुँदैछु तपाईँहरू हाँस्नुहुन्छ। यो नेपालीको यो डरले गर्दा जिन्दगी कहिले उँधो लाग्दैन। एउटा त्यहाँ छिमेकी रोइरहेको हुन्छ, उता हाँस्छ, अनि यत्रो हुन्छ प्रगति। नरुँदा तपाईँले रुनुहोस् न अलिअलि, फेरि रुनुहोस् भन्नुहुन्छ। एकचोटि ताली चाहिँ पनि हुन्छ होइन। अब अन्तिममा मात्रै अब एउटा गर्छौँ, त्यसपछि जान्छौँ हामी। तपाईँहरूले यहाँ मलाई लाग्छ भलाद्मी हुनुहुन्छ, सबैजनाले बुझ्नुहुन्छ। अलिकति सोझो भाषा मात्रै होइन, अलिक बाङ्गो बाङ्गो भाषा नै गरौँ न आज। श्रीमती भनेको टिभी हो। अब सबै विवाहित नै हुनुहुन्छ। तपाईँ दाजु विवाहित कि म्यारिड हो? हजुर, म्यारिड कि विवाहित? त्यसो भनेपछि भाउजूले चाल पाउनु भयो, विवाहित भनेको नेपालमा, म्यारिड भनेको त तिन चारजना छ भन्ने कुरो हो। इङ्ग्लिसमा हो नि त, त्यो पाउन्डमा गन्दाखेरि त एक पाउन्डको 100 कति हुन्छ नेपालमा, एक पाउन्डको कति पाउन्ड भन्नुहोस् है। श्रीमती भनेको टिभी हो, प्रेमिका भनेको मोबाइल हो। श्रीमती भनेको टिभी हो, प्रेमिका भनेको मोबाइल हो। घरमा हुँदा टिभीसँगै रमाइन्छ, बाहिर जाँदा मोबाइलसँग कति मस्ती जमाइन्छ, हो कि होइन? टिभी हेर्दा मोटो, टिभी हेर्दा मोटो भद्र गरम, जताततै उठाएर लानु कम्ती गाह्रो हुँदैन। मोबाइल हेर्दा पनि सानो चिटिक्कको भर्खर उठेर बस्दा चलाउनु पनि कति सजिलो हुन्छ होला भन्नुहोस् त, हुँदैन हुँदैन? तर टिभी सञ्चालन गर्न थोरै सोकाले पनि हुन्छ।
मोबाइल चाहिँ एकदम खर्चिलो हुन्छ, महँगो हुन्छ, तर विभिन्न आइटममा भेराइटी भेराइटी आउँछ क्या बजारमा। त्यो मान्छेले चाहिँ पैसा खर्च गरिहाल्छ छोरा मान्छेहरू होइन, त्यस्तो खालको हुन्छ, त्यस्तो हुन्छ। अनि टिभी चाहिँ एक करोड हुन्छ, टिभी चाहिँ एक करोड हुन्छ, कि त सुनिराख्नु पर्ने कि त हेरिराख्नु पर्ने। घरि एउटा टिभीले यति वाक्क लाग्छ कि मोबाइल त दुई करोड हुन्छ, उताबाट I love you भने पनि सुन्न पाइन्छ, यताबाट I love you भने पनि सुन्न पाइन्छ। त्यसैले मोबाइल दुई करोड हो, टिभी एक करोड हो। तर एउटा कुरा दाजुभाइहरूले बुझ्नै पर्ने, हामीले बुझ्नै पर्ने एउटा सबैभन्दा मूल्य एकदमै ठुलो कुरा चाहिँ के भने टिभीमा कुनै किसिमको भाइरस अहिलेसम्म पसेको छैन, हुँदैन। तर मोबाइलमा भाइरसै भाइरसको खानी हुन्छ। अब सम्झिनुहोस्, तपाईँले टिभी लिनुहुन्छ कि मोबाइल, के सोध्नुहुन्छ दाजुहरूले? कन्फ्युज गर्नु हुँदैन। मोबाइल त पोल खोल्यो नि त यहाँ आज सबैजना युकेमा त मान्छेहरू तपाईँको यो कति बुढा हो भन्दा मेरो त एउटै, हामी एउटै रङसँग वाक्क लाग्दैन भनेर सोध्छ अरे। भाइ हामीले पनि युके बनाउनु भएको छ कि क्या हो? नेपालमा त त्यस्तो हुँदैन है, संस्कृति जता गए पनि खर्च पर्ने ठाउँ। अनि यत्रो उमेरसम्म तपाईँ एउटै स्वास्नीसँग हो त भन्दाखेरि गोलीले हिजो अस्ति सेन्टी फ्यान खाएको छ त्यहाँनिर अब भनेर। त्यसरी नगरौँ है, एउटै स्वास्नी चाहिँ नफेरौँ है सकेसम्म। त्यसरी फेर्ने नै मन छ भने म जस्तो अविवाहित बस्नु होइन, तर घर परिवार नबिगार्नु कहाँ। हजुर त्यो मोबाइल भरे घरमा गएर एक्लै हाँस्ने मन छैन हजुरलाई? आजभोलि यो टेक्नोलोजी पनि अचम्म लाग्ने क्या, आँखा अगाडि मजाले देखिरहेको छ, तर पनि उहाँहरूलाई आँखाले हेरेको सन्तोष हुँदैन, मोबाइल अगाडि आँखाले हेर्नै पर्छ यसो गरेर। समस्यै पऱ्यो मलाई पनि जिन्दगी। ल हजुर ए साइडबाट मात्रै किन बी साइड पनि देखाउँछु नि त। ल अब हामी के गर्छौँ, गीत गाउँछौँ। ल दाजुभाइहरू दिदीबहिनीहरू हामी फेरि अलिक छिटो फर्किनु पर्ने छ कि। अब ककटेल भने के,
मिक्स सबै खाले गीत नाच्नु सक्छ।
अब कुन गाउँछौँ हामी? है ल एउटा गाइदिनुहोस् त, सिङ्गल गाइदिनु। त्यही भएर जिन्दगीमा जतिखेर सही समयमा सही बेलामा सही सदुपयोग गर्नुपर्छ समयको। चेलीबेटीहरू तपाईँहरूको हाँसेर गयो दुईजनाको यो जिन्दगी फेरि फर्केर आउँदैन, लेखेर राख्नुहोस्। समयमा सदुपयोग गर्नुपर्छ। पऱ्यो हाम्रो दाजु जानी नजानी भए पनि गीत जानी नजानी भए पनि उहाँले गाउँदै हुनुहुन्थ्यो। लास्टमा छ त उहाँले थाहा पाउनु भयो, अगाडि के के छ थाहा छैन, तर नाच्नु चाहिँ भयो। सदुपयोग गर्न समयको यो बेला कसैले पनि आउँदैन। के थाहा अर्को वर्ष यहाँ भएको मान्छे मध्ये त एकजना पहिलो हुने हो कि बा कोही एकजना शहीद भइसक्ने हो कि होइन। त्यो भएको हिसाबले समयलाई सदुपयोग गर्नु सबैजना। अब हाम्रो गीत उहाँ चाहिँ अलिक बेलामा जान नै सक्नुहुन्छ, उहाँ चाहिँ हाँस्दा हाँस्दै शहीद हुनुहुन्छ कि भन्ने मलाई लागेको छ। अनि हाँस्दा हाँस्दै दाजु क्याफिनमा हुनुहुन्छ, हाँस्दा हाँस्दै मऱ्यो भने त एउटा त शालिग त क्याफिनमा राखिदिनु पऱ्यो नि। अनि सबै कुरा जे काममा मरेको छ त्यो त एउटा चाहिँ नि सङ्केत त मूर्तिले गर्छ शालिगले। उहाँ पनि हाँस्दा हाँस्दै मर्नु हो भने चाहिँ उहाँको शालिग कस्तो होला भन्दाखेरि गरिरहेको भनेर राखिदिनुहोस् है एउटा। अनि हामी नेपालीहरूको गीतहरू चाहिँ यति भेराइटी छ, हेर्नुहोस्, पूर्वमा गए एक खालको, पश्चिममा गए एक खालको, तर विदेशको हेऱ्यो भने समग्रमा एउटै हुन्छ होइन, एउटा मेलोडीहरू त्यहाँको ड्रम्सहरू। तर हाम्रोतिर चाहिँ पश्चिममा गयो भने हेर्नुहोस् त, पखाला लागेको मान्छेले पनि उठेर नाच्नु लाग्ने गीत हुन्छ। पिपलीको पानी भुइँको माछा उर्ली आयो भइसक्यो कदम कदम भाछ कदम कदम भाछ। उता पश्चिमतिर गयो भने त्यस्तो छ। अब हेर्नु न, अझ गलवाली च्यातियो तिम्रो ताङ्ले र गीतहरू चाहिँ त्यो चाहिँ कता हो कता त्यो बिरामी मर्न लागेको मसान पनि उठेर नाच्नु के एकचोटि भन्ने यस्तो टाइपको हाम्रो गीत त्यस्तो छ। अब पश्चिम पूर्वतिर जाउँ, फकिर भएर मलाई त साह्रै निन्द्रा लाग्यो भने लाग्छ अनि ढङ्ग पारो चिठी तिमीलाई लेखो भन्छ भन्ने भन्दा आधा मान्छे सुनिसक्छ। यस्तो भेराइटिज भेराइटिज यो ठाउँमा तपाईँले गीत सुन्नु भएको छैन होला, मैले एउटा गीत फेरि भएको लागि ल के ससुराल हो। अब हामी दुईवटा प्रस्तुत गर्छौँ है, अनि गर्छौँ ल, दुईवटा गर्छौँ। अब पहिला उहाँले माइती घर गर्नुहुन्छ, मेरो चाहिँ ससुराली हो, यो त फेरि माइती घर हो नि होइन। अनि हामी के खान आएको त, तपाईँहरू ज्वाइँहरू त गयो नि त, यहाँ त माइतीहरू छोरीचेली मात्र आउनु ठाउँ रहेछ। ससुरा माइती घर प्लस उतापट्टि एउटा ससुराली घर खोलिदिएको छ हामीले।